को साझा राजनैतिक मञ्च सुमेरुको वर्तमान अवस्था जुन प्रकारको छ, यसलाई लिएर धेरै प्रकारका जनगुनासोहरू अघि आइरहेको छ र एउटा जिम्मेवार एउटा राजनीतिक दलको हैसियतमा तपाईँहरूले त्यसको व्यवस्थापनबारे के एउटा अपिल गर्नुहुन्छ, जो चाहिँ अहिले दार्जिलिङ नगरपालिका अन्तर्गत रहेको छ?
एक्चुअली सुमेरु मञ्च एउटा ऐतिहासिक एउटा मञ्च हो, जहाँबाट देशको बडा बडा नेताहरूले अब दार्जिलिङलाई, देशलाई सम्बोधन गरेको एउटा सुमेरु मञ्च हो, जसलाई हामी गीताङ्गे डाँडाको नामले पनि जान्दछौँ। अनि तत्कालीन डागोपा शासक गोरामुमो अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूले नै गीताङ्गे डाँडालाई सुमेरु मञ्चको नामकरण दिनुभएको हो। र हामी यो सुमेरु मञ्च विषय लिएर एकदमै हामी चिन्तित छौँ, किनभने विगतमा जब म्युनिसिपालिटीको अन्डरमा पर्छ, म्युनिसिपालिटीको जब टर्म सक्यो, जीजीएमको सकेपछि जब एसडिओ साहबले एउटा केयरटेकरको रूपमा उहाँले जब म्युनिसिपालिटीलाई आफ्नो हातमा लिनुभयो, जेनेरेल पार्टीको एउटा प्रतिनिधि टोली स्वयं म त्यसको नेतृत्व गरेर जेनेरेलको टोलीले गएर एसडिओ साहबलाई, त्यस बखतको एसडिओ साहबलाई भेटेर, म्युनिसिपालिटीको सेक्रेटरी सिपी राईज्यूलाई भेटेर हामीले म्युनिसिपालिटीलाई एउटा मेमोरेन्डम चढायौँ, जुनमा चाहिँ हामीले भनेको थियौँ कि सुमेरु मञ्चको अवस्था एकदमै शोचनीय अवस्थामा छ अनि त्यहाँनिर कुनै पनि समय कुनै पनि अप्रिय घटना घट्न सक्ने स्थिति छ र यो स्थितिले गर्दाखेरि सुमेरु मञ्चलाई इमिडिएट त्यसलाई एउटा नयाँ रूप दिनुको लागि एउटा काम सुरु हुनुपर्छ भनेर हामीले एसडिओ साहबलाई एउटा ज्ञापन चढायौँ। अनि एसडिओ साहबकोबाट हामीले एकदम पोजिटिभ रेस्पोन्स पायौँ। पोजिटिभ रेस्पोन्स हामीले के पायौँ, उहाँले भन्नुभयो कि म एकदमै मेरो कार्यकालभित्रमै सुमेरु मञ्चलाई एकदम म नयाँ बनाइदिन्छु भनेर उहाँले आश्वासन दिनुभयो हाम्रो प्रतिनिधि टोलीलाई। र हामी धेरै पछि फेरि हामी दोबारा एसडिओ साहबलाई भेट्नु गयौँ। एक डेढ महिना बादमा पनि हामीले सुमेरु मञ्च बनिएको थिएन। त्यसले गर्दा उहाँलाई जाँदा पनि टेन्डर भइसकेको छ, बनिँदैछ भनेपछि हामीले उहाँलाई गुजारिस गऱ्यौँ कि जुन चाहिँ गीताङ्गे डाँडा सुमेरु मञ्च छ, त्यो सुमेरु मञ्चमा जब तपाईँले बनाउनुहुन्छ, बनाएपछि त्यो माथि बोर्ड पनि तपाईँले सुमेरु मञ्च लेखेर नै बोर्ड लगाउनुपर्छ भनेर हामीले दरखास्त चढायौँ उहाँलाई। त्यसपछि काम सुरु भयो, सुमेरु मञ्चको काम सुरु भयो। म स्वयं गएर त्यो काममा गएर हेरेँ, त्यहाँनिर काम गर्दै थियो, उहाँहरूसँग बातचित गरेँ, यसलाई अझै राम्रोसँगले बनाइदिनुहोस्, यो एउटा कुनै पोलिटिकल पार्टीको प्रपर्टी नभएर यो दार्जिलिङको एउटा प्रपर्टी हो, यो ऐतिहासिक जग्गा हो जहाँबाट महात्मा गान्धी, पण्डित नेहरू जस्ता दिग्गज राजनेताहरूले सम्बोधन गरेको जग्गा हो, यसलाई एउटा धरोहरको रूपमा हामीले बचाएर राख्नुपर्छ भनेर हामीले उहाँलाई जसले काम गर्दै थियो उहाँहरूसित पनि हामीले बातचित गऱ्यौँ। अनि त्यस पछाडि फेरि बनिसकेपछि त्यो आधा काम हुँदा नहुँदा एजिटेसन सुरु भयो। एजिटेसन सुरु भएपछि त्यो काम पुरा भयो भएन, त्यसमा आज पनि हामी दिग्भ्रमित छौँ, किनभने त्यो काम पुरा गर्यो कि गरेन त्यो कसैलाई यादै भएन। अनि त्यहाँबाट फेरि हामी एसडिओलाई गएर भन्यौँ, मदपान गर्ने, मद मदिरा ड्रग्स खाने अड्डा भयो त्यो सुमेरु मञ्च, त्यसले गर्दाखेरि त्यहाँनिर तपाईँले एउटा नाइट गार्ड अपोइन्ट गरिदिनुहोस् अथवा दिनमा हेरचाह गरिदिनुहोस्। अनि हामीले प्रशासन समक्ष पनि अपिल चढायौँ। त्यस बखतको आइसी साहबलाई गएर हामीले भेटेर आइसी साहबलाई भन्यौँ, सुमेरु मञ्च एउटा धरोहर हो, तर त्यहाँनिर एउटा ड्रग एडिक्ट मान्छेहरूको अड्डा भयो, दिउँसै त्यहाँ ड्रग्स खाएर सुत्ने मात्नेहरूको एउटा अड्डा भयो, यो त एउटा हाम्रो दार्जिलिङको धरोहर हो, त्यसलाई बचाउनुपर्छ। त्यसले गर्दा प्रशासनलाई पनि हामीले त्यहाँ गएर रिक्वेस्ट गऱ्यौँ। र आज पनि हामी सुमेरु मञ्चको अवस्था जीर्ण अवस्था छ, हो नबनाएको होइन, बनायो, एसडिओ साहबले बनायो, हामी उहाँप्रति कृतज्ञता छौँ, उहाँले बनाइदिनु भएको। तर आज बनाएर त्यो काम कम्प्लिट भएको चाहिँ हामीले खबर पाएनौँ। कम्प्लिट भयो भएन त्यो उहाँहरूले नै जान्दछ। तर आज पनि सुमेरु मञ्च चाहिँ एउटा ड्रग्स खानेहरूको, मात्नेहरूको एउटा अड्डा भइरहेको। अब यसमा चाहिँ नगरपालिकाको एउटा दायित्व बन्छ। नगरपालिकाले आफ्नो प्रपर्टीलाई कसरी राख्नुपर्ने, किनभने सुमेरु मञ्चमा मिटिङ गर्दा फेरि फ्री अफ कस्ट गरिँदैन। त्यहाँ एउटा सुमेरु मञ्चमा फिस लिइन्छ 500, 1000, अहिले पोलिटिकल प्रोग्राम्सहरूलाई 1000 रुपिस एउटा रेन्ट उठाउँछ। के को लागि उठाउँछ भने सुमेरु मञ्चको एउटा मेन्टेनेन्सको लागि उठाउँछ नि त। त्यो कसैलाई त्यहाँ उयो गर्नु होइन, तर मेन्टेनेन्स कसरी हुन्छ? ताला लगाएर मात्रै मेन्टेनेन्स हुँदैन, यताबाट छिरेर जान्छ मान्छे छिर्छ। त्यसले गर्दा त्यहाँनिर एउटा नाइट गार्ड जस्तो एउटा अपोइन्ट गरिदिनुपर्छ। दिनमा पनि यसो प्रशासनले हेरविचार गरिदिनुहोस्। तर यो प्रशासनको ज्युरिडिक्सनमा त हुँदै आउँदैन, यो म्युनिसिपालिटीको ज्युरिडिक्सनभित्र आउँछ। तर म्युनिसिपालिटीलाई पनि हामीले आग्रह गर्छौँ, उहाँहरूले अहिले सबै जग्गा राम्रो काम गर्दैछ, त्यसको सराहना पनि गर्छौँ हामी। तर त्यो जुन चाहिँ उयो छ, यो जुन चाहिँ सुमेरु मञ्चको अवस्था एकदमै यो सोचनीय हो। किनभने भोलि चाहे गोर्खा जनमुक्ति मोर्चा होस्, चाहे नेसनल पार्टीहरू आओस्, कोही पनि आओस्, दार्जिलिङलाई सम्बोधन गर्दाखेरि, दार्जिलिङलाई केही भन्नु पर्दाखेरि त्यही मञ्चको प्रयोग गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो मञ्चको अवस्था आज सोचनीय छ। हाम्रो मान्छेहरू त्यहाँ गएर बिग्रिँदैछ, नासिँदैछ, हाम्रो समाजलाई रङ मेसेज जाँदैछ त्यहाँबाट। यो चाहिँ हामी एकदमै विनम्रताको साथमा हामी एकदमै म्युनिसिपालिटीलाई दरखास्त गर्छौँ, अपिल गर्छौँ उहाँहरूलाई कि यसमा झट्टैभन्दा झट्टै म्युनिसिपालिटीले एउटा कारवाही गरिदिए जाओस्। यो कुनै पोलिटिकल पार्टीको स्टेटमेन्टलाई लिएर होइन, तर एउटा म्युनिसिपालिटीको प्रपर्टी र हाम्रो समाजलाई लिएर, किनभने त्यो एउटा हार्ट अफ the town चोक बजारभित्र एउटा मेन जग्गामा पर्छ। तर त्यो मेन जग्गाबाट ड्रग्सको हुनसक्छ, ड्रग्स सप्लाई पनि हुँदै होला, ड्रग्सहरू खानेहरूको त्यहाँ जमघट हुँदैछ। त्यो त आज हामीले देखिरहेको छौँ, त्यहाँनिर राम्रो काम भएको छैन। तर यो त म्युनिसिपालिटीको प्रपर्टी हो। म्युनिसिपालिटीले आफ्नो प्रपर्टीलाई कसरी राख्नुपर्छ त्यो उहाँहरू बखुबी जान्नु हुँदैछ। त्यसले गर्दा हामी सुमेरु मञ्चको लागि चाहिँ हामी उहाँहरूसँग एकदमै रिक्वेस्ट गर्छौँ कि उहाँहरूले झट्टैभन्दा झट्टै सुमेरु मञ्चमा एउटा गार्ड त्यहाँको हेरचेक गर्नुको लागि त्यहाँनिर एउटा म्युनिसिपालिटीलाई अपोइन्ट गरिदियोस्, ताकि भोलि गएर जे काम गर्नु हुनसक्छ, जे पनि हुन्छ राम्रो होस्। त्यहाँबाट हमेसा त्यो मञ्चबाट राम्रो मेसेज मान्छेलाई गएको छ, भोलिको दिन पनि त्यो मान्छेले त्यस्तै मेसेजहरू दिन सकोस्, त्यसको गरिमामा चाहिँ कुनै आँच नआओस् भन्ने चाहिँ हाम्रो म्युनिसिपालिटीलाई एउटा रिक्वेस्ट छ।